जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरलाई विशेष गरेर छुट्टै भिन्न प्रश्नलाई लिएर आएको छु। हजुरहरूकै प्रश्नहरूमध्ये आज म प्रश्न लिएर आएको छु। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छन् भने ती प्रश्नहरूलाई चाहिँ म भिडियो मार्फत हजुरलाई बताउनेछु। आजको प्रश्न रहेको छ विदेशको कार्य। हुन त हजुरको जन्म कुण्डलीमा के कस्ता योगहरू बनेका छन् भन्ने कुरा हुन्छ होइन, तर यदि हजुरको विदेशको कार्य ढिला भइरहेको छ, जति गर्दा पनि प्रयास गर्दा पनि भएको छैन भने चाहिँ के उपाय गर्ने, के उपाय गर्नाले चाहिँ हजुरको जीवनमा छिटो कार्य चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ बताउनेछु। सर्वप्रथम मेरो युट्युब च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसेको स्थान कमेन्ट गर्नुहोला। र यदि हजुरलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ, मेरो जीवनमा के कस्ता ग्रहदशा चलिरहेका छन् र विदेशका कामहरू रोकिरहेका छन् या सरकारी जागिरको लागि हजुरले चाहिँ ट्राई गर्नुभएको छ होइन, कामहरू भएका छैनन् भन्ने चाहिँ प्रश्न छ भने हजुरले अवश्य पनि त्यहाँ हजुरको नजिकमा कोही ज्योतिषी गुरु हुनुहुन्छ भने उहाँलाई एकचोटि अवश्य पनि देखाउनुहोला। हामीहरूले गल्ती के गर्छौँ भने पहिला हामीले ट्राई गर्छौँ होइन, जस्तै धेरैजनाको प्रश्न, धेरैजनाको गुनासो के हुन्छ भने पहिल्यै हजुरहरूले विदेशलाई एप्लाई गर्नुहुन्छ, त्यसपछि हामीलाई फोन गरेर म्यासेजद्वारा चाहिँ मेरो अहिलेको समय कस्तो छ भनेर सोध्नुहुन्छ। अब गरिसक्नु भएको छ भन्ने के होइन, अब त्यत्रो लगानी लगाउनु भएको छ, त्यसले गर्दा त्यो गर्नुभन्दा अगाडि हजुरले सल्लाह लिनुपर्छ। त्यसपछि मात्र हजुरले चाहिँ के गर्ने के नगर्ने, गर्ने भने कसरी गर्ने होइन, यी कुराहरू चाहिँ हुन्छन् है। अब चाहिँ आज म हजुरहरूलाई विदेशको धेरैजनाको, एकजनाको होइन कि धेरैजनाको प्रश्न यही रहेको हुनाले चाहिँ विदेशको काम रोकिरहेको छ, जति गर्दा पनि भएको छैन भने अब के गर्ने त भन्दाखेरि सर्वप्रथम हजुरको कुण्डली एकचोटि हेराउनुहोस् है, जसलाई हेराए पनि एकचोटि राम्रोसँग हेराउनुहोस्। यदि हजुर कुण्डलीमा ग्रह दशा रोकेको हुनसक्छ, ग्रह दशा बिग्रिएको हुनसक्छ, योग नभएको हुनसक्छ, एउटा त्यो कारण हुन्छ। अर्को कारण हुन्छ हजुरको अब गर्नुभएको छ, हजुरलाई स्वदेशमै बस्न भनिरहेको छ कुण्डलीमा, तर हजुर चाहिँ विदेश जान खोजिरहनु भएको छ, त्यताबाट नै हजुरलाई समस्या दिइरहेको हुन्छ। अब यसको विधिवत अथवा चाहिँ उपाय के हुन्छ त, हामीले कसरी चाहिँ आफूले गरेको कामहरू चाहिँ सक्सेस, त्यो कार्य चाहिँ सक्सेस बनाउन सकिन्छ त? आज म हजुरहरूलाई तिनवटा विधिहरू बताउँछु। यदि विदेशको काम रोकिरहेको छ, जति ट्राई गर्दा पनि भएको छैन भने चाहिँ यो तिनवटा विधि हजुरले विधिवत जसरी मैले हजुरहरूलाई बताउँछु त्यसरी नै गर्नुहोस् है। त्यसरी नै गरिसकेपछि बल्ल हजुरलाई चाहिँ फल मिल्छ। अब विदेशको कारक ग्रह भनेर हामीले एउटा राहुलाई बुझ्छौँ है, किनकि राहुलाई बुझ्छौँ र त्यसपछि मङ्गल ग्रहलाई पनि विदेशको कारक ग्रह भनेर चाहिँ हामीले बुझ्दछौँ। अब सर्वप्रथम त हजुरले मङ्गललाई ठिकठाक बनाउनु पर्ने हुन्छ। यदि हजुरको मङ्गल कमजोर अवस्था छ भने त्यो अवस्थामा विदेशका कामहरू चाहिँ रोकिने चान्सहरू एकदम बढी हुन्छ। जस्तो अहिलेको समयमा हेर्नुहुन्छ भने यो माघको 1 गतेसँग मङ्गल ग्रह निच भएर बसिरहेको छ। मङ्गल ग्रह भनेको चाहिँ विदेशको कार्यग्रह होइन, कारक ग्रह हो, त्यो निच भएर बसेको छ। तर शनि मार्गी भएको हुनाले धेरैजनाको कामहरू चाहिँ बन्दैछ, तर नसोचेको व्यक्तिहरूको चाहिँ कामहरू रोकिन सक्छ। म जसो कुण्डलीमा मङ्गल ग्रह निच भएको छ उहाँहरूको कामहरू रोकिन सक्छ। त्यसैले गर्दा पनि अब हामीले के गर्नु पर्यो भने सर्वप्रथम हजुरले चना भिजाउनुहोस् होइन, चना भिजाउनु, सुत्नुभन्दा अगाडि हजुरले चना भिजाउनु पर्यो। जो जानुहुन्छ उहाँले नै भिजाउनु पर्यो। र बिहान उठिसकेपछि हजुरले पक्षीहरूलाई सम्झेर चना छतमा लगाएर छर्किदिने यो अथवा छरिदिने 40 दिनसम्म छर्दाखेरि मेरो फलाना काम सिद्ध होस् भनेर चाहिँ हजुरले गर्नु पर्यो। एउटा यो काम गर्नु पर्यो। दोस्रो नम्बर, यदि हजुरको राहुले पनि हजुरलाई कतै न कतै रोकेको हुन्छ होइन, राहु खराब भएको बेला पनि हजुरले कामहरू रोकिन सक्छ। त्यस्तो अवस्थामा हजुरले राहु र शनि एकै हुन्छ हजुरको, र शनिले पनि कहिलेकाहीँ रोकिदिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ शनिदेवको मन्दिर कतै हुनुहुन्छ भने चाहिँ हजुर नजिकै शनिदेवको मन्दिर हुनुहुन्छ भने त्यहाँ जानु शनिदेवको मन्दिरमा, र हजुरले एउटा काँसको कटौरी नयाँ किन्नुहोस्, त्यसमा तोरीको तेल, शुद्ध तोरीको तेल राख्नुहोस् र शनिदेवको अगाडि बसेर हजुरले आफ्नो घृतक छाया अर्थात् हजुरले आफ्नो छाया हेर्नुहोस्, त्यो तोरीको तेलमा आफ्नो अनुहार हेर्दै आफ्नो कामना गरेर त्यो तोरीको तेल चाहिँ हजुरले शनिदेवको कान्छी औँलामा थोरै चुहाइदिएर अरू चाहिँ त्यो शनिदेवको मन्दिरमा छोडिदिएर हजुर आउनुहोस्। दुईवटा काम भयो। यो चाहिँ हजुरले चाहिँ एउटा शनिबार गर्दा हुन्छ। चढाउने काम चाहिँ जुन मैले बताएँ अघि, त्यो चाहिँ हजुरले 43 दिनसम्म रेगुलर गर्नुपर्ने देखिन्छ। र दोस्रो काम हुन्छ, हजुरले यो जब रोकिरहेको हुन्छ, धेरै चिज गर्नुभयो होइन, धेरैचोटि गर्नुभयो अथवा चाहिँ त्यसलाई रिजेक्ट गर्दै फेरि अर्को ठाउँमा, फेरि त्यसलाई रिजेक्ट गर्दै अर्को ठाउँमा, यस्तो धेरै छ नि त, यस्तो हजुरको भइरहेको छ भने कतै न कतै हजुर तृतीय भाव कमजोर भइरहेको छ, अर्थात् हजुरको डकुमेन्टको भाव भनेको तृतीय भाव हो, त्यो कमजोर भइरहेको छ। त्यसलाई बलवान बनाउने भनेको चाहिँ हजुरले एकचोटि कुनै पनि यस्तो ठाउँमा जानुहोस् जहाँ कि एउटा अग्लो पहाड होस् होइन, यस्तो पहाडमा हजुर चाहिँ चढ्नुहोस् होइन, लगभग 1 घन्टाको बाटो हिँड्नुहोस्। हिँड्दाखेरि चाहिँ मेरो फलानु काम चाहिँ सिद्ध होस् भनेर चाहिँ चढ्ने, चढ्दाखेरि अरू मनमा आउनै भएन, त्यही कुरा चाहिँ सोच्दै सोच्दै हजुर चढ्नुहोस् र झर्ने बेलामा केही एकदम स्वतन्त्र अथवा केही कुरा नसोचिकन झर्नुहोस्। यो हजुरले 3वटा शनिबार जुन बार गरे पनि अर्थात् जुन महिना जुन दिन होइन, जुन दिन भन्नाले त हजुरको शनिबार त हुनै पर्यो, यसलाई कुनै पक्ष चाहिन्न, केही चाहिन्न, हजुरले जुन बेलामा पनि हजुरले चाहिँ गर्न सक्नुहुन्छ, चाहे राति या चाहिँ दिउँसो, जुन बेला पनि गर्नुहोस्, यसलाई कुनै पनि समय चाहिँदैन। यो पनि हजुरले गर्न सक्नुहुन्छ। यी 3वटा काम गर्नुहोस्। यी 3वटा काम गरेर हजुर धेरै काम जस्तो ग्रह शान्ति गर्नुभयो, धेरै कुराहरू गर्नुभयो, तर भएन भने यी 3वटा कामले हजुरको चाहिँ कामहरू धेरै सक्सेस हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। यो चाहिँ मेरो अनुभवमा आएको, मैले प्रयोग गरेको सूत्रहरू हुन् होइन, उपायहरू हुन्। धेरैजनाको त आफ्नो जन्म कुण्डली जन्म समय नै हुँदैन, उहाँहरूले ट्राई गरिरहनु भएको छ भने उहाँहरूले यो उपाय गर्न सक्नुहुनेछ। जो व्यक्तिको जन्म कुण्डली अथवा जन्म चिना छ घरमा, या चाहिँ हजुरको जन्ममिति जन्म समय थाहा छ भने चाहिँ हजुरले एकचोटि अवश्य पनि देखाउनुहोस्, किनकि हजुरको कुण्डलीमा स्वयं आफ्नो ग्रहले कतै न कतै रोकिरहेको हुन्छ। यो चाहिँ हजुरले चाहिँ देखाउनु पर्ने हुन्छ। र जसको छैन उहाँहरूले यो उपाय गर्नुहोस् र अरूले पनि गर्न सक्नुहुन्छ, उहाँहरूले मात्र नभएर अरूले पनि गर्न सक्नुहुन्छ है, विदेशको काम सक्सेस बनाउनको लागि। हजुर यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।